आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरुमाझ म राजेश एकान्त फेरि पनि उपस्थित भएको छु लोकल कुखुराको भिडियो लिएर। र दर्शकवृन्द तपाईहरुले देखिराख्नु भएको छ यो जति पनि अहिले मैले तपाईहरुलाई भिडियो देखाइरहेको छु यो चाहिँ जुन मेरो लोकल कुखुरा फर्ममा रहेको लोकल कुखुराहरू हो। यसबाट चाहिँ मैले चल्लाहरू उत्पादन गरिरहेका छु रातो भाले र लोकल कुखुराबाट चाहिँ मैले चल्लाहरू उत्पादन गरिरहेको छु। र यस लोकल कुखुरा अहिलेको समयमा पाल्दाखेरि हामी किसानहरूलाई दानाको भाउ बढेको कारणले गर्दाखेरि एकदमै हामी व्यवसायी किसानहरूलाई गाह्रो भएको छ। आज यही विषयमा तपाईँहरूलाई म यो भिडियो बनाएर आएको छु। र अहिलेको समयमा बजारमा विभिन्न किसानहरूलाई चाहिँ सस्तो मूल्यमा चल्ला उत्पादन विभिन्न क्रसिङ कुखुराहरूबाट चल्ला उत्पादन गरेर लोकल कुखुरा भन्दै वितरण गरिरहेको छ। र यही विषयमा पनि आज म केही यो भिडियोमा चाहिँ तपाईँहरूलाई जानकारी गराउनेछु। र लोकल कुखुरा पाल्दाखेरि चाहिँ हामीले कस्तो खालको दाना खुवाउने र दाना खुवाउँदा हामीलाई के फाइदा हुन्छ त, र हामीले लोकल कुखुरालाई बजारको दाना होइन, हामीले लोकल दाना नै घरमै बनाएर खुवाउन सकिनेछ। र त्यो लोकल कुखुरालाई लोकल दाना चाहिँ कसरी बनाउने आज तपाईँहरूले यो भिडियोमा केही जानकारी पाउनुहुनेछ। यो भिडियो चाहिँ तपाईँहरूले अन्तिमसम्म हेर्नुभयो भने केही लोकल दाना बनाउने जानकारी पनि पाउनुहुनेछ। र दर्शकवृन्द, लोकल कुखुरालाई लोकल दाना चाहिँ कसरी बनाउने यही विषयमा तपाईँहरूलाई थोरै जानकारी गराउँछु। यो तपाईँहरूले देखिरहनु भएको छ जुन मैले चाहिँ लोकल दाना आफैले घरमा बनाएर चाहिँ लोकल कुखुरालाई खुवाउने गर्दछु। र यो दाना बनाउनको लागि त्यति गाह्रो छैन। तपाईँ हाम्रो पहाडी इलाकामा त झन् एकदमै सजिलो छ मकैलाई च्याख्ला बनाउने। त्यसपछिबाट हामीले भटमासको पिना यसमा मिसाउनु पर्ने हुन्छ। भटमासको पिना, तोरीको पिना, धानको ढुट्टो लगायत हामीले यसमा चाहिँ 8 प्रकारको औषधि मिसाउनु पर्ने हुन्छ। लगायत नुन यसमा चाहिँ लगायत ढुङ्गो, सम्भव छ भने हामीले हड्डीको धुलो पनि मिसाउँदा एकदमै राम्रो दाना हुने गर्दछ। हामीले जुन तरिकाले अहिले मैले यो जुन तरिकाले चाहिँ दाना बनाएको छु, यो दाना चाहिँ हामीले बजारमा किनिने दाना र यो एउटै दाना हो। आजै आफूले बनाएको दाना चाहिँ फ्रेस हुने गर्दछ। जुन यो दानालाई चाहिँ बजारमा हामीले L3 भन्ने दाना किनिन्छ, त्यो दाना चाहिँ यो मैले बनाएर देखाएको यो दानालाई चाहिँ बोइल गरेर पकाएर चाहिँ हामीले मिसिनमा हालेर चाहिँ जुन प्लेट दानामा युज गरे प्लेट दाना बनाएको हुन्छ। तर हामीले त्यसरी नबफाइकन नउसिनिकन चाहिँ हामीले यसरी यस्तो खालको दाना बनाइयो भने लोकल कुखुरालाई रोग लाग्ने सम्भावना कम हुन्छ। र हामीले यो दाना बनाएर खुवायो भने एक बोरा बराबर 500 रुपियाँ हामीलाई फाइदा गर्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि दर्शकवृन्द तपाईँहरूले पनि लोकल दाना बनाएर घरमै बनाएर चाहिँ यसरी लोकल कुखुरालाई चाहिँ दाना खुवाउनु भयो भने हामीले यो लोकल कुखुरा व्यवसायलाई अगाडि बढाउन सकिन्छ। यदि हामीले बजारकै दाना खुवाएर चाहिँ यो लोकल कुखुरा पालन व्यवसाय गरियो भने अहिलेको समयमा चाहिँ हामीले लोकल कुखुरा व्यवसायबाट फाइदा लिन सम्भव छैन। त्यो भएको कारणले गर्दा वास्तविक कुरा मैले तपाईँहरूलाई यही जानकारी गराउँछु कि तपाईँहरूलाई मैले देखाइरहेको छु, यो मैले जुन दाना कुखुराहरूलाई दिइरहेको छु यो भनेको चाहिँ मैले आफै बनाएर आफै घरमा दाना बनाएर चाहिँ यसरी लोकल कुखुरा पालन गरेको छु। र दर्शकवृन्द तपाईँहरूले पनि लोकल कुखुरा व्यवसाय गर्नुहुँदैछ भने सबैभन्दा पहिले चाहिँ दाना बनाउनुको लागि चाहिँ तपाईँहरूले अगाडि बढ्नुहोला। दाना बनाउनुको लागि औषधि पाउँदैन भने तपाईँहरूले सम्पर्क गर्नुहोला। औषधि जुनै ठाउँमा पनि तपाईँहरूलाई म उपलब्ध गराउनेछु। औषधिको लागि यदि दाना बनाउने फर्मुला चाहियो भने यो भिडियोको मुनिबाट मैले तपाईँहरूलाई नम्बर दिएको छु, राखेको छु, यो नम्बरमा कल गर्नुहोला। दाना बनाउनुको लागि फर्मुला दिनेछु। र तपाईँहरूलाई लोकल चल्ला चाहियो भने पनि जुन तपाईँहरूले अहिले देखिरहनु भएको छ यो रातो भाले अनि पोथीहरूबाट चाहिँ मैले अन्डा उत्पादन गरेर हरेक हप्ताको शनिबार मैले चल्ला उत्पादन गर्ने काम गरिरहेको छु। र दर्शकवृन्द तपाईँहरूले दाना बनाउने कुरामा त तपाईँहरूले मैले भिडियोमा भनिहालेँ। यदि अझै तपाईँहरूलाई बुझ्नु छ भने नम्बरमा जुन मैले भिडियोको मुनिबाट नम्बर राखेको छु त्यसमा सम्पर्क गर्नुहोला। र दर्शकबिन, अब भने म लोकल कुखुराको बारेमा केही जानकारी गराउने छु। र लोकल कुखुरा हामीले पाल्दाखेरि सबैभन्दा पहिले चाहिँ लोकल कुखुरा कुन जातको हो भनेर चाहिँ हामी किसानहरूले बुझ्न जरुरत छ। अहिलेको समयमा बजारमा कतिपय किसानहरूलाई चल्ला व्यापारीहरूले ठगिरहेका छन्। लोकल चल्ला भनेर तपाईँहरूलाई 30 रुपियाँ गोटा, 35 रुपियाँ गोटा चल्लाहरू तपाईँहरूलाई फसाइरहेका छन्। त्यो भनेको कुरो आफै बुझ्नुहोस् कि सस्तो भनेर चाहिँ तपाईँहरूले त्यो चल्ला लिनलाई चाहिँ तपाईँलाई योग्य हुँदैन। किनकि त्यो कस्तो खालको प्यारेन्टबाट, कस्तो खालको माउ, कस्तो खालको भालेबाट चाहिँ चल्ला उत्पादन भएको हो त भनेर तपाईँहरू सबैभन्दा पहिले बुझ्न जरुरत छ। लोकल कुखुरा भन्दैमा चल्ला बिक्री वितरण गर्ने मान्छेहरू धेरै छन् बजारमा। त्यो लोकल कुखुरा त भनेको छ, तर भाले कस्तो खालको हालेको छ, अब त्यसमा भ्याक्सिन पुरा गरेको छ कि छैन, जुन पाए त्यही अन्डाबाट चल्ला उत्पादन गरेर चाहिँ तपाईँहरूलाई ठग्ने कार्यक्रम भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू एकदमै लोकल कुखुरा पाल्ने किसानहरूले चाहिँ चल्ला लिनुभन्दा अगाडि चाहिँ कुन जातको कुखुरा हो र कस्तो खालको कुखुराबाट चाहिँ चल्ला उत्पादन भएको छ त, यो तपाईँहरूले बुझेर चाहिँ चल्ला लिन जरुरत छ। र दर्शकबिन, मैले चाहिँ अहिलेसम्म धेरै सङ्ख्यामा मैले प्यारेन्ट राखेको छैन, 400-500 जस भाले र पोथी मिलाएर राखेको छु। यसको अन्डाबाट चाहिँ उत्पादन भएको रातो भालेबाट चाहिँ हामीले यसरी चल्लाहरू उत्पादन गरेको छौँ। यसबाट चाहिँ उत्पादन भएको चल्ला तपाईँहरूलाई चाहिएको छ भने सम्पर्क गर्नुहोला। नेपालको तपाईँहरूलाई जुनसुकै ठाउँमा पनि हामीले उपलब्ध गराउनेछु। तपाईँहरूलाई मैले भिडियोको मुनिबाट नम्बर छोडेको छु र नम्बर मेरो तपाईँहरूलाई म भन्न चाहन्छु 9803072319 सम्पर्क गर्नुहोला। तपाईँहरूलाई नेपालको जुनसुकै ठाउँमा पनि म उपलब्ध गराउनेछु। र लोकल कुखुरा पाल्दाखेरि दाना बनाउनुको लागि चाहिँ मैले अहिले के भन्न चाहन्छु भने बजारको दाना खुवाएर हामीले अहिलेको किसानहरूलाई एकदमै घाटा छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ लोकल दाना नै बनाएर खुवाएर चाहिँ लोकल कुखुरा पाल्नुभयो भने तपाईँहरूले एकदमै राम्रो आम्दानी गर्न सक्नुहुनेछ। लोकल दाना बनाएर खुवाएको भालेहरू तपाईँले देख्नुभएको छ, मेरो कुखुराहरू देख्नुभएको छ। यो भनेको चाहिँ सबै मैले लोकल दाना खुवाएर नि पालेको कुखुरा हो। र दर्शकबिन, लोकल चल्ला एउटा म थोरै जानकारी गराउँछु। लोकल चल्ला लिँदाखेरि क्रसिङ हो कि होइन भन्ने कुरा खुट्टाबाट थाहा पाउँछ। खुट्टा तपाईँहरूले अनिवार्य रूपमा चाहिँ सेतो र कालो खुट्टा भएको लोकल कुखुराको चल्ला लिनुभयो भने राम्रो हुन्छ। त्यसको साथसाथै पहेँलो खुट्टा भएको चल्लामा तपाईँ पर्नुभयो भने त्यो अनिवार्य रूपमा चाहिँ क्रसिङ भनेर तपाईँले बुझ्नुहोला। र तपाईँले लोकल कुखुरा भनेर तपाईँहरूले लानु भएको जति पनि किसानहरू हुन्छ, एकदमै जो जति पाल्दा पनि सुर नआउने, अर्को कुरो चल्ला को तपाईँको नबढ्ने, जहिले जति खानेकुरा उसलाई दाना दिँदा पनि नबढ्ने, त्यस्ता खालका चल्लाहरू हो भने अनिवार्य रूपमा त्यो चाहिँ कमजोरी चल्ला अनि त्यसका साथसाथै क्रसिङ चल्ला कुखुरा भनेर बुझिन्छ। त्यो भएको कारणले गर्दाखेरि दर्शकबिन तपाईँहरू पनि सचेत रहनुहोला। लोकल कुखुरा पाल्नु व्यवसाय, लोकल कुखुराको फर्म खोलेर तपाईँहरू व्यवसायलाई अगाडि बढाउनु हुँदैछ भने चाहिँ एकदमै आफूले अनुभव लिनुहोस्। अनुभव नलिकन एकैचोटि धेरै लगानी नगर्नुहोस्। म तपाईँलाई यही जानकारी गराउँछु। र लोकल चल्ला कस्तो हुन्छ भनेर आफूले बुझेर मात्रै लोकल चल्ला लिनुहोला। तपाईँहरूलाई म यही आग्रह गराउन चाहन्छु। र दर्शकबिन, तपाईँहरूलाई मैले आज यो भिडियो मार्फत चाहिँ दानाको विषयमा थोरै जानकारी गराएँ र लोकल चल्ला लिँदाखेरि कस्तो खालको लिनुपर्छ र लोकल चल्ला चाहिँ कुन खालको हुनुपर्छ भन्ने विषयमा मैले तपाईँहरूलाई जानकारी गराएँ। र तपाईँहरूलाई म अन्त्यमा के भन्न चाहन्छु भने लोकल चल्ला चाहियो भने चाहिँ सम्पर्क गर्नुहोला। र दाना बनाउनुको लागि चाहिँ केही फर्मुलाहरू चाहियो भने पनि भिडियोको मुनिबाट मैले नम्बर दिएको छु, त्यसमा सम्पर्क गर्नुहोला। र दाना बनाउने जति पनि दाना बनाइने औषधिहरू तपाईँको ठाउँमा पाउँदैन भने पनि तपाईँहरूले उपलब्ध गराउने म काम गर्दछु भन्दै तपाईँहरूबाट म राजेश एकान्त बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।